नमस्कार। निसा एकाउन्ट बनेर त आयो, अब यो निसा एकाउन्टबाट सेयर चाहिँ कसरी किन्ने भनेर केही साथीहरूले क्वेसन सोध्नु भएको थियो। यो निसा एकाउन्टबाट सेयर किन्नको लागि चाहिँ तपाईहरुले दुईवटा स्टेप फलो गर्नुपर्ने हुन्छ। पहिलो स्टेपमा चाहिँ तपाईहरुले आफ्नो ब्याङ्क एकाउन्टबाट सेक्युरिटिज एकाउन्टमा पैसा ट्रान्सफर गर्नुपर्ने हुन्छ र दोस्रो स्टेपमा पैसा ट्रान्सफर गरिसके पछाडि तपाईहरुले सेयर किन्न सक्नुहुनेछ। आज हामी यस भिडियोमा पहिलो स्टेपको बारेमा कुरा गर्नेछौँ, जसमा हामी जेपी ब्याङ्कबाट यो माचुई सेक्युरिटिजमा पैसा ट्रान्सफर गरेर देखाउनेछौँ र सेकेन्ड स्टेपको अर्को भिडियोमा चाहिँ हामी एक्चुअलमा सेयर किनेर देखाउनेछौँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला र यदि निसा भनेको के हो भनेर बुझ्न चाहनुहुन्छ भने यो भिडियोमा हामीले एकदमै डिटेलका साथ कुरा गरेका छौँ, यो भिडियो हेर्नुहोला। र निसा एकाउन्ट चाहिँ कसरी बनाउने भन्ने बारेमा अन्यलमा हुनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नुहोला। यो भिडियोमा हामीले स्टेप बाई स्टेप प्रोसेसहरू एक्सप्लेन गरेका छौँ। सो यदि अझै पनि तपाईहरुले निसा एकाउन्ट खोल्नु भएको छैन भने यो भिडियोबाट खोल्न सक्नुहुनेछ। अझ चाहिँ हामी यस भिडियोमा जेपी ब्याङ्कबाट माचुई सेक्युरिटिजमा पैसा ट्रान्सफर गरेर देखाउनेछौँ। र आज हामीले युज गर्न लागेको यो एकाउन्ट चाहिँ भर्खरै खुलेको, ट्रान्ज्याक्सन एउटा पनि नभएको एकाउन्ट भएको भएर तपाईहरुलाई एकदमै बुझ्न सजिलो हुनेछ भन्ने आशा लिएका छौँ। सो स्टेपहरू अन्तिमसम्म फलो गर्नुहोला र हेल्पफुल लागेमा सेयर पनि गर्नुहोला र यस्तै अन्य इन्फर्मेटिभ भिडियोहरूको लागि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोला। आउनुहोस् अब सुरु गरौँ। सबैभन्दा पहिला तपाईहरुले एप स्टोरमा गएर एउटा एप्लिकेसन हाल्नुपर्ने हुन्छ। एन्ड्रोइड भए पनि आइफोन भए पनि तपाईहरुले जुनैबाट पनि यो एप्लिकेसन चाहिँ लिन सक्नुहुनेछ। सबैभन्दा पहिला हामी यसरी एप स्टोरमा गएर माचुई भनेर यहाँ यसरी सर्च गर्नेछौँ र यसरी यहाँ दोस्रो नम्बरमा देखाइएको यो एप्लिकेसनलाई तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गर्नुहोस् र यसरी क्लिक गरिसके पछाडि यहाँबाट इन्स्टल गर्नुहोस् र यसरी इन्स्टल भइसके पछाडि यहाँबाट ओपन गर्नुहोस् र ओपन गरिसके पछाडि यहाँनिर नोटिफिकेसनलाई अलाउ डिसअलाउ जे गरे पनि हुन्छ र यहाँनिर लगइन भन्ने छ, यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर चाहिँ तपाईहरुले लगइन आइडी र पासवर्ड हाल्नुपर्ने हुन्छ। यो चाहिँ तपाईहरुले माचुई सेक्युरिटिज एकाउन्ट बनाइसके पछाडि यसरी एउटा पेपर आएको हुन्छ, यहाँ लेखिएको यो लगइन आइडी भनेर यहाँनिर तलपट्टि पासवर्ड भन्ने छ, यो पासवर्डलाई हाल्नुपर्ने हुन्छ। र यसरी हामी पहिला लगइन आइडी हाल्नेछौँ र यसरी पासवर्ड हाल्नेछौँ र त्यसपछि यहाँ साइडमा देखाएको यी दुईटामा अन गर्नुभयो भने चाहिँ तपाईहरुले नेक्स्ट टाइमबाट चाहिँ पासवर्ड नहाले पनि हुन्छ। र यसरी लगइन गरिसके पछाडि यहाँनिर तपाईहरुको वान टाइम पासकोड आउँछ र यसरी वान टाइम पासकोड आइसके पछाडि यहाँनिर हालिसके पछाडि तपाईहरुले लगइन गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुको यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँनिर देखाइएको केही जापानिज शब्दहरूको अर्थ बुझ्ने कोसिस गरौँ। सबैभन्दा माथिको यो भाग चाहिँ तपाईहरुको पोर्टफोलियोको इभ्यालुएसन हो। यो चाहिँ भर्खर खोलेको एकाउन्ट भएर अहिले जिरो छ। त्यसपछि यहाँ तलपट्टिको चाहिँ तपाईहरुको यो सेक्युरिटिज एकाउन्टमा कति पैसा छ त भनेर देखाइएको छ। यसमा पनि अहिले क्यास ब्यालेन्स जिरो रहेको छ। यहाँ तलपट्टि चाहिँ तपाईहरुको आज एक दिनभरिको ट्रान्ज्याक्सन हिस्ट्री हो र यहाँ तलपट्टि चाहिँ आजको सेयर मार्केट र डलर येनको भ्यालु देखाइएको छ। अब तपाईहरुले सेयर किन्नको लागि सबैभन्दा पहिला यहाँनिर यो क्यास ब्यालेन्स भएको ठाउँमा चाहिँ यहाँनिर तपाईहरुको पहिला पैसा हुनुपर्छ। अहिले जिरो येन छ। अब हामी यहाँनिर पैसा हालेर देखाउनेछौँ। त्यसको लागि हामी पहिला भने जसरी जेपी ब्याङ्क युज गर्नेछौँ। अब यहाँनिर क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर क्लिक गर्नुहोस्। अब त्यसपछि यहाँनिर तपाईहरुको यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर राकुराकु फ्रीकाई न्युकिन र नेत्तोरिङको न्युकिन भन्ने छ। यसमध्ये हामी चाहिँ आज राकुराकु फ्रीकाई न्युकिन भन्नेबाट पैसा ट्रान्सफर गरेर हेर्नेछौँ। पहिला यहाँ थिचिसके पछाडि तपाईहरुको यहाँनिर चेक गरिदिनुहोस् र त्यसपछि यहाँनिर फेरि तोरेकी आन्स्यो बाङ्गो भन्ने छ, यो चाहिँ यो पेपरको यहाँनिरको भाग हालिदिनु भए हुनेछ। र यति हालिसके पछाडि यहाँ तलपट्टि न्युकिन भन्ने छ, यहाँनिर क्लिक गर्नुहोस् र यहाँ थिच्नुहोस् र त्यसपछि यहाँनिर तपाईहरुले चाहिँ यसरी राकुराकु फ्रीकाई न्युकिनमा चाहिँ यसरी मिजो गिङ्को, मित्सुबिसी युएफजे गिङ्को, मित्सुई सुमितोमो गिङ्को र युचो गिङ्कोबाट गर्न सक्नुहुनेछ। आज चाहिँ हामी युचो ब्याङ्कबाट जेपी ब्याङ्कबाट ट्रान्सफर गर्नेछौँ र यसरी यहाँ थिचेपछि यहाँ थिचिदिनुहोस् र यहाँ थिचिदिनुहोस् र तलपट्टि यहाँ थिचिदिनुहोस्। र त्यसपछि तपाईहरुले यहाँनिर आफ्नो ब्याङ्कको पासबुक अथवा क्यास कार्ड जे भए पनि हुन्छ, त्यहाँनिर देखाइएको यो भागको बिचको तीनवटा नम्बर हाल्नुहोस्।
र तलपट्टि यहाँनिर देखाइएको सुसुमु थिचिदिनुहोस्। र त्यसपछि तपाईँहरूले यहाँनिर यो आफ्नो ब्याङ्कको यो अन्तिमको एक बाहेकको यो एकाउन्ट नम्बर हो, यो हानिदिनुहोस्। यति हानिसके पछाडि फेरि तलपट्टि जानुहोस्। त्यहाँ तलपट्टि चाहिँ तपाईँहरूले आफ्नो डेट अफ बर्थ हान्नुपर्ने हुन्छ। र यसरी डेट अफ बर्थ हानिसके पछाडि अनि त्यसपछि तलपट्टि चाहिँ तपाईँहरूले ब्याङ्कमा रजिस्टर गरेको फोन नम्बर हान्नुहोस्। यसरी फोन नम्बर हानेपछि यहाँ तलपट्टि क्लिक गरेपछि तपाईँहरूको यस्तो खालको इन्फर्मेसन देखाउनेछ। यसमा कुनै मिस्टेक नभएमा यहाँ तलपट्टि फेरि सुसुमु भन्ने चाहिँ यहाँनिर क्लिक गर्नुहोस्। र त्यसपछि तपाईँहरूलाई फेरि एउटा सर्ट मेसेजमा वान टाइम पासवर्ड आउनेछ र यहाँनिर थिच्नुहोस्। र त्यसपछि वान टाइम पासकोड आइसके पछाडि यहाँनिर तपाईँहरूले वान टाइम पासकोडलाई यहाँनिर हालिसके पछाडि फेरि तलपट्टि सुसुमु भन्ने ठाउँमा थिचिदिनु पर्ने हुन्छ। र अन्तिममा यहाँनिर तपाईँहरूले आफ्नो ब्याङ्कको पिनकोड चारवटा हानिदिनुहोस्। र यति हानिसके पछाडि फेरि सुसुमु गरे पछाडि यहाँनिर कोजा फ्रिका मोस्कोमी भन्ने छ, यहाँनिर थिचिदिनुहोस्। र त्यसपछि यहाँनिर क्लिक गर्नुहोस्। र यहाँनिर अब पैसा कति ट्रान्सफर गर्ने भनेर हान्नुहोस्। हामी चाहिँ यहाँ एक्जाम्पलको लागि 50,000 भनेर हान्नेछौँ। र यसरी 50,000 हानेर यहाँनिर खाकुनिन सुरु भनेर थिचिसके पछाडि तपाईँहरूको कन्फर्मेसन आउनेछ। र यसरी यहाँनिर तपाईँहरूलाई कुनै मिस्टेक नभएमा यहाँनिर न्युकिन सुरु भनेर थिचिदिनुहोस्। र यसरी यति गरिसके पछाडि यहाँनिर अप्रिय मदोरु भन्ने छ, यहाँनिर थिचिदिनुहोस्। त्यसपछि यहाँनिर क्लिक गर्नुभयो भने तपाईँहरूले भर्खरै ट्रान्सफर गरेको पैसा यहाँनिर देखाउनेछ। यसरी हामीले जेपी ब्याङ्कबाट माचुई सेक्युरिटिजमा 50,000 ट्रान्सफर गऱ्यौँ। यति भइसके पछाडि तपाईँ अब सेयर किन्नको लागि रेडी हुनुभयो। आजलाई यति नै। अर्को भिडियोमा चाहिँ हामी यो 50,000बाट सेयर कसरी किन्ने भनेर बुझ्ने कोसिस गर्नेछौँ। सो आउँदा भिडियोहरू पनि नछुटुन् भन्नका लागि च्यानललाई फलो गर्न नबिर्सिनुहोला। Till then, thank you.